एससिडिबिएलको हल्ला छ नि त यता बुटोलतिर।
के छ?
त्यही त, हजुरले उठाउनु भएको छ भन्ने हल्लाहरूले यहाँ धेरै उठाइरहेछन्।
उठाएको त मैले देख्दिनँ यार कसैले।
त्यही खै कस्तो खालको बुटो हो यार, कोही देखिँदैन त।
अर्कै मार्केटमा छन् कि म अर्कैमा छु कि जस्तो लाग्नु थाल्यो।
अनि दिपेन्द्र दाइले उठाउनु भएको छ भन्दै उहाँ तपाईँको अस्ति नैबाट
उठाएको त हिजो त्यत्रो 1 लाख किता खोइ यहाँ कोही उठाएन नि, उठाउनु पर्यो नि त साथीहरू।
त्यही त।
88 तिर हो कि क्या हो?
अब सप्तकोशी छोडेर राधे किनेर त त्यही हुन्छ नि।
दाइ घटाइदिनु अब सेलिङ दिएको क्या दाइले फेरि ल भाइ खा भन्नु। अनि दाइ त्यति धेरै छैन, अलिअलि हो।
ल खाओ।
नराम्रो लिँदिनँ म, I am always positive. तर कहिलेकाहीँ चाहिँ रिस उठ्छ कि, तर त्यही पनि के गर्नु, रिस त सहनै पर्यो।
एडजी रिसाउनुहुन्न?
म रिसाउने एकदम कम हो।
मलाई।
प्रेसर हाई भएको बेला रिस उठ्छ मलाई, अब रिस उठ्दैन।
हजुरको पनि प्रेसर हाई छ।
सिद्धान्त सर के हो हजुर, ब्याङ्कमा काम गर्ने मान्छेलाई बस्दिने नि?
नफसाउनु नफसाउनु, बस्न दिनु। अब के गर्नु त, ब्याङ्कले न लोन दिन्छ न केही दिन्छ, अनि आउनु परेन मार्केटमा कमाउनलाई।
म्यानेजर ठिक छ ठिक छ। म्यानेजरलाई तर केही हुँदैन नि फेरि, म्यानेजर भएन मान्छे हो।
ए म्यानेजर लेभललाई त फरक परेन।
हो।
के किनबेच हुँदैछ एडजी हजुरको?
मेरो अब अलिअलि सिआरबिएल बाईमा राखेको थिएँ।
पाउनुभयो?
दाइले लेफ्ट साइडको खाली गरेर पाउँथ्यो होला, राइट साइडको मात्रै गर्नुहुन्छ सिआरबिएलमा।
जहिले उल्टो ठाउँमा मात्र पर्ने भयो होइन?
त्यही त होइन, दिमागले त काम गर्छ शशाङ्क, नगर्ने होइन कि, तर दाइको भन्दा
अनि एडजीको टेक्निकलले भनेन के गर्ने भनेर।
के गर्ने भनिरहेको छ दाइ, तर त्यही हो क्या अलिक अब दाइको दिमाग भन्दा मेरो दिमाग ढिलो चलो क्या, नत्र त किनिहाल्थेँ नि मैले। 600 किता राखेको छु, 2307मा दाइ माया गर्नुहुन्छ भने हालिदिए पनि हुन्छ।
कतिमा?
2307मा।
अनि यहाँ 2450मा त बेकुफै होला 1 लाख किता बसेर।
दाइले बिल्ला हाल्नुहुन्छ फेरि, दाइले अहिले फेरि बियरमा पनि आउँदैन, 2307 भनिदिनुहुन्छ फेरि, मेरो पब्लिकमा हानिदिनुहुन्छ फेरि।
होइन, मैले भनेको 2450मा तपाईँको 1 लाख किता पाइ बसेको त बेकुफै होला भने।
होइन, त्यो त देखिरहेको छु दाइ। अब ठिक छ, अहिले माथि खाउँला नि, के छ र लास्टसम्म हेरेर।
खानु नै पर्यो माथि त, तल त पुरै भयो नि।
अहिले जिआरडिबिएल हेर्दा कस्तो होला?
हेर्न सबैले हेर्न पाएन।
लिँदा
रमाइलो होला सबै।
3 बजीसम्म त हेर्ने नि हामी सबले।
दाइको आज पनि सेलिङ भोलि पनि सेलिङ आउँछ कि सक्यो?
मेरो जहिले पनि मुड हो यार, मुड मनको राजा हो नि, साँच्चै के भए पनि नभए पनि हामी सबै होइन।
एकदम एकदम।
मनमा आयो दिए किनिहाल्ने।
दाइको सेलिङ र बाइङ नभइकन स्क्रिप्टै चल्दैन।
दाइको सेलिङ सक्यो कि जस्तो लागिरहेको छ।
ए बाबा, 10-12 लाख किता भएको मान्छेको सेलिङ सक्यो भनेर सोच्नुहुन्न कि कहिले पनि?
तत्कालको लागि।
तत्कालको लागि पनि सोच्नु भएन। के गर्ने, चाहिएको छ दिउँ?
त्यही पनि अब मार्केट
चाहिएको छ?
त्यही पनि 2600 हेर आउला।
ल्याउँ ल्याउँ
चाहिएको छ भने दिउँ भन्नुहोस्।
होइन, तपाईँको त नखाने।
नखाने?
पचाउन गाह्रो हुन्छ होइन?
अँ।
चाहिँ लसमा छ, तर मेरो चाहिँ प्रफिटमा छ पेपर ट्रेडिङमा। मैले तल उठाएको।
तिमीले त सबै पेपर ट्रेडिङै गरेर राख्ने होइन? अँ, यसो गर न बाबु, अब चिया पनि खाइदिउँ राजा। खाइदिउँ अब मजाले।
अहिले 2 नै बज्यो।
आज
यहीँ मार्नु छ यति धेरै। कहिले भाँडा माझ्ने कहिले?
पहिला चिया खाउँ, त्यसपछि बिस्तारै बिस्तारै गर्दै गरौँ।
बा त्यही भाँडै जुठो।
एडजी, शशाङ्कजी किन सुनसान भयो हाम्रो ग्रुप?
काम गरिँदैछ हजुर, के के उठाउने हेरिँदैछ हजुर।
हो, मार्केट पोजिटिभ भयो, अब आफ्नो थैलो दह्रो बनाउनु पऱ्यो नि त सर, त्यही भएर चुप लागेको।
प्लास्टिक भर्नु पर्यो नि त हजुर, परेन?
जय सियाराम शशाङ्कजी सबैजनालाई।
जय सियाराम हजुर, जय सियाराम पराजुली सर।
पराजुली सरको त मुखै देख्न गाह्रो भयो त हामीलाई त।
ऊ देखाइराख्नु भएको त ऊ।
इन्भाइट गरी गरी बोलाउँदा पनि गाह्रो भयो त हौ, तिनचोटि गरेँ।
म अलिकति बिजी नै थिएँ कि।
ए, अनि के छ सर हजुरको, के गर्दै हुनुहुन्छ आज, के भयो?
आज केही गरेको छैन म, मेरो त्यता असार मसान्त लागेको थियो, त्यसैमा लागिरहेको छु कि।
ए, त्यसो भए त ठिक छ। दाईको त अब राम्रो भइहाल्यो।
आज पराजुली सरको स्क्रिप्ट अलिकति खाएँ मैले।
ए ल बधाई छ। अरू यारजी के छ हालचाल?
एकदम गुड। म त मार्केट पोजिटिभ भन्ने बित्तिकै गुड भइहाल्छ मेरो चाहिँ फेरि। मैले नयाँ साथीहरूलाई पनि इन्भाइट गरेको छु, म्यामहरू सरहरू आइदिनु होला है, माथि इन्भाइट गरेको सरहरू नयाँ साथीहरूलाई लिने।
एड लास्टै पोजिटिभ हो यार मुन्छे चाहिँ भन्दै हुनुहुन्छ एउटा साथीले। कहाँको टोन हो यो मुन्छे भनी? मुन्छे जगु बस कता हो हजुरको घर? गुड आफ्टरनुन सुजन श्रेष्ठजी, गुड आफ्टरनुन। केमा पोजिटिभ हो रे खै अब एडजीको हातको कुरा सिडिजी बुझ्न गाह्रो छ, बुझ्नु गाह्रो छ, बुझ्नु गाह्रो छ।
भिक्टोरी सर हामी आएको थियौँ अस्ति। भेटघाट त हुन्थ्यो होला, अब चिनजानी नभएर होला। अब त हजुर पनि आर्मीमै हुनुहुन्छ जस्तो लाग्यो।
एडजी पनि आर्मी हो र?
होइन, म होइन, यहाँ एकजना सर हुनुहुँदो रहेछ क्या, भिक्टोरी जङ सर भनेर भन्नुहुन्छ, उहाँ हो जस्तो लाग्यो।
ए
सिआरबिएलको त रेन्ज खुले जस्तो देखिरहेको छ होइन, सेलिङै छैन होइन, त्यति नै भने है मैले सरलाई। सर सुजन सर मेरो लाइभमा आउनु त्यसको लागि, यता हामी त्यसको बारेमा कुरा गर्दैनौँ है सर। हजुर चाहिँ मलाई फलो गर्नु चाहिँ फलो गर्नु, अरू स्क्रिप्टको बारेमा सोध्ने भए चाहिँ भरे बेलुका लाइभमा जोइन हुनु दाइको लाइभ पछि।
एकदम सप्तकोशी ठिक छ सर, एकदम हिजो दाइले पनि खानुभएको छ, म पोजिटिभै छु। नयाँ साथीहरूले फलो गर्नु होला, जसलाई जसलाई लस छ मलाई फलो गर्नु होला। हामी बेलुका लाइभमा जोडिनेछौँ, कुरा गर्नेछौँ। किन चाहिँ हजुरलाई लस भयो, के कारणले लस भयो, हजुरको अध्ययनमा गाह्रो साह्रो पऱ्यो कि है त सर, फलो गर्नु होला। नयाँ साथी स्पेसल्ली लस भएको साथी र नयाँ साथी है, प्रफिट भएको साथीले चाहिँ फलो नगर्दा हुन्छ मलाई, लस भएकोले मात्रै गर्नु। सिन्धुको हो सर, सिन्धुको गुड न्युज छ नि, रेन्ज पनि खुले जस्तो लागेको छ मलाई सिन्धुको। एकदम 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 पोजिटिभ हुनुपर्छ, आफूसँग भएपछि त पोजिटिभ हुनैपर्छ साथी हो। सेयर के गर्ने र अरू। अनि कसलाई यता रिक्वेस्ट के अरे माथि गेस्टमा आउनु छ भने पनि हजुरले मलाई मेसेज पठाउन सक्नुहुन्छ, म हजुरलाई लिइदिन्छु। तर हजुरहरू फेक आइडी चाहिँ हुनु भएन है सरहरू, रियल आइडी छ भने हजुरले रिक्वेस्ट गर्नु भने म अभियसली हजुरलाई माथि लिन्छु।
यारजी,
हजुरहरूको दाइसँग। हजुर हजुर
दिपेन्द्र दाईको पछि होइन, अघि गर्नु पऱ्यो के तपाईँको लाइभ?
हुन्छ हुन्छ पराग सर, अब आज चाहिँ त्यही गरौँला। दाइको यस्तो छ क्या, दाइको ठ्याक्क टाइमिङ कति बजी हुन्छ नि थाहा, आज म बाहिर गइनँ भने चाहिँ अलिक भनौँ न लगभग लगभग 7:30तिर।
होइन, यस्तो हो कि तपाईँको लाइभमा आउनलाई जे भए पनि दिपेन्द्र सरको 10:30 11 बजे पछि भनेपछि अनि कति रातभरि लाइभ गरेर भयो नि भने कि
पराग सर रातभरि लाइभमा पनि लगभग 100जना हुन्छ राति 12 12:30 बजी पनि।
हो र?
अनि
100 100 होइन, 200 प्लसै हुन्छ।
200 प्लसै हुनुहुन्छ साथीहरू।
सब बुङ्गा बुङ्गा होला नि त्यसो भए त।
त्यस्तो पनि होइन अब
त्यस्तो त नभन्नु न सर, हामी सबै हुन्छौँ।
नभनौँ।
साथीहरू।
ल ल ल कुन बोय ड खतरा खतरा हाम्रो सर आउनुभएछ आज।
हट।
नमस्ते सर।
नमस्ते नमस्ते है सबैजनालाई, यो हाम्रो दिपेन दाईको ब्रोडमा हुने सबैजनालाई नमस्कार छ। दाइ लाइभ बसिराख्नु भएछ ल।
दाइलाई गेस्टमा राख्नु पर्यो हौ दिपेन सर,
हस्
जय श्रीराम है, जय श्रीराम सबैलाई, जय श्रीराम, जय श्रीराम।
एक दिन जोइन गराउँ न बरु। जय सियाराम जय सियाराम। हुन चाहिँ हाम्रो होस्टल मुभीको एक्टर हो नि त, लिड एक्टर।
ए
होस्टल मुभीमा राम्रो रोल छ, मैले पनि हेरेको थिएँ हलमा गएर।
ए
Is famous among यङस्टरमा एकदम फेमस छ अहिलेको राइजिङ स्टार।
ए हजुर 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 हजुर।
केटीहरू फिदा छन्, फिदा पुरै फिदा। दाइ मेरो कुरा सुनेर हाँस्दै हुन्छ क्या
मान्छे फिदा हुने हुनु रहेछ त अनि के गर्ने त?
हो, ह्यान्डसम पनि हुन्छ नि त।
तर एडजी जति ह्यान्डसम चाहिँ हुनुहुन्छ जस्तो लागेन है एडजी।
ए कहाँ त्यस्तो हो एमपी सर। कुल भाइलाई पनि सप्तकोशी किनाइदिने साथीहरूले अब ठिक छ। अन्सारी सर मेरो लाइभमा आउनु सर, हजुरलाई म भनिदिन्छु एनएससिसीको बारेमा पनि। बेलुका दाइको लाइभ पछि जोडिनु होला नि, तर आज त हामी अगाडि पनि गर्न सक्छौँ दाइको भन्दा अगाडि।
तपाईँको ठिक्क 8 बजे गरेर ठिक हुन्छ कि एक घन्टाको लागि?
हुन्छ सर, होला साथीहरूले टाइमिङको धेरै गुनासो आयो होइन, अलिक चाँडै गर्नु नि। कहाँ ह्यान्डसम हुनु सर, हामी त अब त्यति ह्यान्डसम छैनौँ हौ। सारू म्याम टाइम लाग्छ जस्तो छ, अलिक टाइम लाग्ला।
हामी बिहे पनि गरेको छैनौँ, बुढो पनि भएको छैन भन्नु न।
हामी त अब भन्न त सिङ्गलै छौँ भन्ने हो नि पराजी सर, के छ र होइन त, लाइभमा त सिङ्गल भन्नै पर्यो नि। रिक्वेस्ट गर्नु सर, म न्यौपाने सरलाई माथि दिन्छु। पारा सर रिक्वेस्ट गर्नु न, म हजुरलाई दिन्छु माथि।
ल ल, नयाँ साथीलाई चान्स दिनु न ल, म तल झर्छु ल।
बस्नु बस्नु केही छैन, यहाँ चान्स सबैले दिइरहेको छु मैले।
म अलिकति बिजी पनि छु क्या आज है।
ए ल ल हुन्छ हुन्छ सर, हस् ल। न्यौपाने सर हजुरले रिक्वेस्टै गर्नुभएको छैन, रिक्वेस्ट गर्नुहोस् मलाई, अनि हजुरलाई म लिन्छु माथि। निरु म्यामलाई पनि लिएँ मैले, निरु म्यामलाई पनि। तेजु म्याम ठिक छ।
कपल्स आउनुभएछ, कपल्स म्याम हो कि सर थाहा भएन, तर
म तलैबाट सुन्छु।
हस् हस् तेज म्याम हस्। होइन साथीहरूले रिक्वेस्ट गरेर माथि आइसकेपछि चाहिँ बोल्नुपर्छ भन्दा पनि सुरुमै डिसाइड गर्नुपर्ने भयो क्या, म माथि आएर बोल्छु कि बोल्दिनँ भनेर। अनि रिक्वेस्ट गरेपछि त हामी लिन्छौँ होइन, अरू साथीहरूलाई पनि हामी लिने उयो हुन्थ्यो। मैले अमिर सरलाई रिक्वेस्ट गरेँ, अमिर सर, मैले म्यामहरूलाई सरहरूलाई सबैलाई रिक्वेस्ट गरेको छु, इन्भिटेसन पठाएको छु। हाम्रो पल सर कता हराउनु आजकल?
हजुर नमस्कार, जय सियाराम।
रमेश सर आउँछन्। के छ अमिर सर, जय सियाराम।
हजुर ठिकै छ सर, ठिकै छ। हजुर खबर मार्केट बुम बुम भइरहेछ के अरे?
नै पाइएन यार, मलाई कस्तो किन्न मन थियो, त्यसै साथमा मैले राखेको पनि छु।
अघि हुन्छ त्यो हेरेर मात्र बसिएछ।
मैले मेरो यस्तो भयो क्या, मेरो एक दिन मिस्टेक भयो, हिजो डिसिजन लिन सकिएन। अब हिजो डिसिजन लिएको भए किनिहालिन्थ्यो, अब हिजो लिन सकेन, अब आज कस्तो गाह्रो भयो मलाई। ठिक छ, अब जे हुन्छ भगवान्ले सोचेरै गरेको त होला नि भनेर विश्वास गरौँ अब।
मैले नि यसो चिया खाने पैसा जतिको राति किनेर थियो हौ।
हो र? आज त राति मैले पनि 88मा आज किनिदिएको छु अलिअलि, धेरै होइन अलिअलि।
खोइ खोइ। आज किन्नु भएको?
मैले अघि भर्खर किने हो। मैले आज धेरै स्क्रिप्टहरू किनेको छु, दाइको पनि स्क्रिप्टहरू एभरेज अलिअलि गरेको छु होइन, अनि अरू स्क्रिप्टहरू पनि यसो अलिअलि चिया नास्ता खाने पैसा निक्लिन्छ कि भनेर।
होइन, यो हेरिरहने हो भने त साँच्चै चिया नास्ता। सिन्धुमा दाई माथि नै बसिदिनु भयो।
ए हो र?
दाइ नै हो र।
दाइ नै, म यही भन्न आँटेको थिएँ, दाइ नै हो जस्तो लाग्यो मलाई, भरे अर्कै रहेछ भने।
अरू कसको यत्रो हिम्मत? अरू त हुन सक्छन्, प्रभात सर चाहिँ हुन सक्छन् कि झवेन्द्र सर कि प्रभात सर, दुईजना एकजना हुन सक्छन्।
प्रभात सर त होइन नि शशाङ्क?
होइन, तर दाईको स्टाइल फलो गरेर पनि उडाउँछन् नि त।
हो होइन, ऊ दाइ त त्यहाँ कुल बोयसँग गफ हान्दै हुनुहुन्छ मजासँग।
हो।
एडजी र सत्सङ्गी भन्दा अरूको आँट छैन, म दुईजना हो कि।
होइन, गाह्रो छ।
हामी त रिटेलर हो, we are retailer sir, हामी पनि हजुरहरू जस्तै मान्छे हो। त्यही भएर हजुरहरूलाई यत्रो टाइम दिइरहेको त हामी जस्तो छौँ त्यस्तै भएर हजुरहरूलाई लाइनमा आएर बेलुका बेलुका कुरा गर्न खोजेको त।
होइन, एड दाई र शशाङ्क दाई चाहिँ अलिक अप्पर क्लास रिटेलर हुन् क्या।
के त्यस्तो के होइन, सिडी फेरि हाला।
सत्सङ्ग पुरै बोरा भरिसक्नु
शशाङ्कजीले त के के गरिसक्नु, घरै घर के के छ के के छ शशाङ्कजीको त
देखाइदिउँ मेरो किताब हालेर देखाइदिउँ साथीहरूलाई।
भयो, बोरा भरिसक्नु भयो पुरै।
बोरा भरिसक्नुभयो।
सेलिङमा देखाइदिउँ ल, सिन्धुमा सेलिङमा देखाइदिउँ कि
लु है लु, सिन्धु सिन्धु हेरौँ सिन्धु।
सिन्धुमा के सेलिङ हेरेर सेलिङमा राखौँ कि बाइङमा राखौँ?
बाइकमा राख्नु न दाई, 1100 पुर्याउँ न।
अहिले एमकेटी हानेर सलक्कै गरिदिन्छ अहिले, मलाई डर लाग्छ। होस्
जम्मा सेलर 13,000 त छ,
अँ
13,000 सेलिङ त छ, त्यसमा नि कति रियल हो कति उयो हो।
आयो कति? 5000 आएछ त। कसले राखेछ?
खोइ अब के हो,
कसले राखेछ 5909मा?
कसैले राख्नुभयो त दाइ पछि त्यो साथीहरूले दाइको पछि खाना त पाउनुहुन्न त, दाइको 1 लाख आइसकेपछि 5,000 आउँछ होला सेकेन्ड हो भने त। माथि बरु 909.1मा राख्यो भने चाहिँ 5,000को सम्भावना छ होइन त शशाङ्क, किन्ने हो भने चाहिँ।
के अरे मैले बुझिनँ।
जस्तै 10,500 छ नि दाइ पछि राखेको हो नि त, त्यो 1 लाख आइसकेपछि 5,000 आउने हो क्या दाइमा।
ए अँ अँ अँ
दाइको भन्दा एक स्टेप 1 रुपियाँ बढी किन्दा पनि किन्ने हो भने चाहिँ अब कसरी कुन हिसाबले राखेको हो थाहा छैन। ल सिन्धुको साथीहरूलाई पोजिटिभ हुनुहुन्छ, ठिक छ।
सिन्धु अस्ति दाईले उठाउनु भयो, अब यति सेलिङ आयो अनि फेरि बिचमा छोडेर अब आउँदै हुनुहुन्छ त। सप्तकोशीमा पनि त्यस्तै सेलिङ आइरहेछ, अब बिचमा अलिक छोडेर अनि फेरि फर्किनुपर्छ दाइले।
हो एकदम एकदमै। दाइले पनि अलिकति माइन्ड गेम खेल्नुहुन्छ क्या, साथीहरूलाई यता भनेर उता, उता भनेर यता गर्नुहुन्छ, त्यो भएर जस्तो लाग्छ मलाई चाहिँ। दाइको कुरा बुझ्ने मान्छेले राम्रै गर्छ जस्तो लाग्छ मलाई। ए सुमानी सर के भयो त? सिडी म्याम हाम्रो बहिनी हो नि, हाम्रो राष्ट्रिय बहिनी हो हाम्रो सिडी। हजुरलाई के भयो त्यस्तो गाह्रो साह्रो?
प्रभात दाईलाई लिनु रे, प्रभात दाई आउनुभयो।
रिक्वेस्ट गर प्रभात, तानिदिन्छु म। रिक्वेस्ट गरौँ मेरो भाइ, रिक्वेस्ट गरौँ।
ल 899.6मा मेरो किताब आयो ल।
915मा आयो त हौ शशाङ्क, बढ त माथि।
शशाङ्क दाई भएको किताब बेचेर अनि त्यस पछाडि फेरि सप्तकोशीमा गएर अब फेरि सिन्धु हान्दै हुन्छ।
ल ल प्रभातलाई लिएँ है मैले। ल प्रभात फेरि रिक्वेस्टै नगरे माथि ताना कि माथि ताना भन्छ, के हो यस्तो प्रभात तिम्रो यस्तो चालामाला?
915मै आउँदैछन् त गाइजहरू। 17को भ्याइदिने हो, भ्याइदियो क्या, 20सम्म खाइदिउँ क्या।
तिम्रो इच्छा शशाङ्क, तिम्रो इच्छा, तिम्रो चाहना, तिम्रो पैसा, तिम्रो डिसिजन, सब कुरा तिम्रो है शशाङ्क।
2600 प्लस 580।
पछि के गाह्रो साह्रो भयो भने चाहिँ भन्न पाइँदैन नि फेरि।
होइन होइन, त्यस्तो केही छैन, होल्ड हानिदिइहाल्छ नि, के छ।
ठिक छ, त्यसो भए त ठिक हो। हजुर सेयर होल्डर सर भन्नु न, हजुरको के छ? तिमीलाई माथि तानेको तिमी फेरि तल जान्छौ प्रभात।
के भयो प्रभात दाईले चाहिँ आउँदै जाँदै गर्नुहुन्छ त?
त्यही त, मैले तानेको फेरि तल गएँ, फेरि तान्दै फेरि तल जान्छ।
हो।
छैन।
सेलिङ ड्राई छ सर त।
सप्तकोशीमा पनि पुरै ड्राई क्या।
हजुर हजुर विनय सर, गौतम हजुर हजुर हजुर।
एडी सप्तकोशी हेर न, सप्तकोशी पुरै ड्राई,
ए अँ ड्राई भएछ त, ठिक छ ठिक छ।
पुरै सेलरै ड्राई क्या।
दाइको स्ट्राटेजी म अलिअलि बुझ्दैछु सप्तकोशीमा।
त्यही भने यो पुरै ड्राई छ, यो त रकेट हुने भयो नि त।
ठिक छ, हुन्छ हुन्छ विनय सर, हुन्छ हस्।
मैले एड मेसेज गरेको छु दाई एनएफएस के गर्नु भनेर, मलाई यस्तो टेन्सन भएछ, दाइले रिप्लाई नै दिएन नि त, राम्रै भयो बेचे।
कुन दाइ?
को दाइले
तपाईँलाई नि एड दाइलाई।
तिमीले मलाई मेसेज, मैले बहिनीको मेसेज रिप्लाई गरिनँ रे,
गरेन,
अँ त।
हुन्छ?
तिमीले गरेन गरेन।
यो कलियुगमा त्यस्तो हुँदैन हो, बहिनीको त गर्छौँ त हामी त, बरु म्याम के अरे त्यस्तो होइन होला, ढिलो चाँडो अब खोइ के हो गरौँला नि के छ र, रिप्लाई त म गरिरहेको हुन्छु गर्न त नर्मली।
सप्तकोशीको पनि महिना हो, सप्तकोशी त्यहाँ ड्राई गरेका छन् सबै साथीहरू, हेर्नु है सेलर पुरै ड्राई।
त्यहाँ यहाँ हाम्रो मोड साथीहरूलाई कसैले नेगेटिभ तल कमेन्टमा लेख्नुभयो भने चाहिँ शशाङ्क, उहाँहरूलाई चाहिँ हामी अब ब्लक नगर्ने कि उहाँहरूलाई गेस्टमा कहिले नलिने है, त्यस्तो गर्नु पर्ला।
हजुर ओके।
साथीहरूको लागि यत्रो बिहानदेखि हामी यस्तो लाइभमा बसेर होइन आफ्नो टाइम दिइरहेको छौँ, अनि साथीहरू नेगेटिभ भएर उल्टै हामीलाई गाली गर्नुहुन्छ, हामी के त्यस्तो मतलबै छैन।
17को पनि घोषित है,
अब 52 भइसक्यो, हेरौँ न, let's see let's see let's see guys, let's see.
17 पछि 18।
यार मेरो पनि सिआरपिएल आए त हुने हो, आएर बरु 5 दिन घट्यो भने ससँगै आउन चाहिँ आओस् क्या मेरो खातामा, बुझेनौ? त्यस्तो 2307मा राखेको छु, बरु आएर घटे पनि 3 दिन मलाई मतलब छैन, 30% डाउन भयो भने के छ, तर आउन चाहिँ आओस् क्या।
कतिमा राख्नु भएको अरे? ए मेरो ब्रोकरलाई कल गर्छु एकछिन।
एसएबिडिएल 84सम्म खाली है, छैन सेलरै, पुरै ड्राई छ है साथी हो।
एकदम एकदम
एसएबिडिएल हेर्नु है, कोही सेलर छैन, कोही कसले बेच्ने,
ठिक छ साथीहरू, ड्राई भइसक्यो।
अब सबै ड्राई, अब उड्नलाई फ्लाइ,
लाइभमा हजुरलाई म भरे भन्छु के भयो भनेर।
पुरै सेलर ड्राई, कोही पनि छैन सेलिङ गर्ने। ल यो पनि कुनै स्ट्राटेजी हुनसक्छ, पुरै ट्रेड गरेर भोलि उडाउन।
हो एकदम एकदम प्यानिक बनाउने त हो साथीहरूलाई।
अनि तपाईँहरू आफै हेर्नु न, को छ कसले बेच्ने। ल 80।
ल साथीहरू, मेरो 200 फलोवर बनाउनु पर्यो। ल साथीहरूले फलो नगरेको साथीहरूले फलो गर्नु, नयाँ साथीहरूले पनि।
ल अनि आज एटजीले भन्नुहुन्छ के हो सप्तकोशीको बारेमा, आज बेलुका एटजीले भन्नुहुन्छ है कसरी ड्राइभ भनेर।
हामी 1200 जना छौँ। ल साथीहरू भट्टाभट फलो गरौँ त। त्यस्तो राजेन्द्र सर त्यस्तो नेगेटिभ नहुनु न सर, हजुरसँग सेयर छ, हजुर नेगेटिभ हुनुभन्दा गाह्रो साह्रो पर्ला नि हजुरलाई नि। ममता म्यामले त गर्नुभएको छ, ममता म्याम हजुरले के किन्नुभयो? ल ममता म्यामलाई माथि लिनु त, धेरै दिनुभयो ममता म्यामको हामीले टकहरू सुनेको छैनौँ। त्यही त साथी हो, सेयर किन्दा अलिक होसियारीपूर्वक किन्नुपर्छ, माथि माथि टुप्पोमा किन्यो भने गाह्रो साह्रो आफैलाई पर्छ। नयाँ साथीहरूको लागि चाहिँ एकदम गुरु मन्त्र हो यो, सोचेर लिनुपर्छ, अध्ययन गर्नुपर्छ, टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस सबै गर्ने, सबै गरेर लिनुपर्छ है साथीहरूलाई लिनुपर्छ।
गुड आफ्टरनुन सबैजनालाई।
Afternoon ma'am.
Good afternoon Mamataji, good afternoon. धेरै दिनपछि आउनुभयो त।
म हिजो नि यसो आएको थिएँ अनि फेरि अनि गइहालेको नि, काम थियो बाहिर।
होल्ड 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 सब होल्ड हो र ममता म्याम, हजुरलाई धेरै दिनपछि देखियो त हौ म्याम।
हजुर,
हजुर त नत्र एक्टिभ हुनुहुन्थ्यो हाम्रो यहाँ।
म एक्टिभ नै थिएँ अनि अस्ति नै अब शशाङ्क भाइले केही समयका लागि नहेर्दा हुन्छ सिन्धु भन्नुभएको थियो नि, त्यही भएर मैले अनि सिन्धु हेरेकै थिएन कि।
हो ए ए ए
अनि अहिले चाहिँ अब बल्ल हिजोदेखि अस्तिदेखि
हजुर गुफाबाट निस्किनु भयो त्यसो भए अब।
गुफाबाट यसो निस्केको अब मेरो
आज त तपाईँले हेर्नु त्यहाँ सिन्धुमा त पुरै दाइले थाप्या थापै छ नि त।
एकदमै।
जति धेरै जति धेरै।
अनि ममता म्याम हाम्रो लाइनमा पनि आउनु न बेलुका, हजुरलाई त कहिले देख्ने हो त म
बेलुका त यस्तो कस्तो भनेपछि अब दाईको लाइभ हुन्छ हाम्रो चाहिँ, अब 7 बजे खाना खाने, 9 बजे सुत्ने।
दाइको लाइभभन्दा अगाडि आउने हो क्या आज म्याम।
ए ल हुन्छ, म आउँछु बिल्कुल। अनि चाँडै चाँडै सुत्छौँ कि हामीहरू, त्यही भएर 9 o'clock 10 o'clockसम्म सुतिसक्छौँ।
ल हजुरलाई हामीले एकजना गेस्ट पक्का भयो हाम्रो। हजुर
त्यही भएर हजुरको पछि आउँछ नि त लाइभ, मैले सुनिरहेको, मतलब हेरेको चाहिँ छैन, हजुरले यहाँ भन्दाखेरि सुनिरहेको छु कि।
एकदमै। ए
अनि आज
हजुर हजुर, होइन यस्तो हुन्छ राति हो, अब आज अलिक चाँडो आउँछौँ।
आज हजुर चाँडै आउनुभयो भने अनि बसौँला नि त, कुरा गर्दै रहौँला अरू अरू बारेमा पनि होइन।
हुन्छ, त्यहाँ त हामी अब सबै फ्री छ नि त हाम्रोमा त फेरि, नो रेस्ट्रिक्सन नथिङ केही छैन।
त्यही त नि। हजुर हजुर ल।
Rights to speak, TikTok is a platform where you can speak है, मजाले रमाइलो गर्नुपर्छ, कुरा सेयरिङ गर्नुपर्छ।
त्यही त हो एकदमै। सेयर गऱ्यो भने त सबैजनालाई फाइदै हुन्छ नि त।
हो त्यही हो, एक्सपिरियन्स सेयर गर्नु पनि सेयर मार्केटमा एकदम ठुलो कुरा छ क्या।
एकदमै।
किन मार्केटमा साथ सहयोग हुन्छ क्या नयाँ साथीहरूलाई चाहिँ मेन फसेको।
जो कि।